नमस्कार, टप 10 न्युजमा स्वागत छ। म माया पाण्डे। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। आफूहरू फेरि असाधारण जनमतका साथ प्रधानमन्त्री हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। आफूलाई जालजेल, षड्यन्त्र, तिकडम, अपवित्र गठबन्धनबाट हटाएको उल्लेख। तत्कालीन माओवादीको जनसेनाको अस्थायी शिविरमा भएको भ्रष्टाचारको छानबिन गर्न सरकारसँग माग। माधव नेपाल पक्षलाई छिटोभन्दा छिटो मन्त्री बनाइदिन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह। ओली सरकारले प्रस्तुत गरेको अध्यादेशलाई प्रतिस्थापन गरेर नयाँ बजेट ल्याउने अर्थमन्त्रीको घोषणा। सरकारी कोष 1 खर्ब 43 अर्बले घाटामा, स्रोतसँग मेल नखाने गरी प्रचारात्मक ढंगले बजेटको आधार वृद्धि हुँदै आएको अर्थमन्त्रीको भनाई। दार्चुलामा तुइनबाट खसी बेपत्ता जयसिंह धामी प्रकरणको सत्य तथ्य विवरण प्रतिनिधि सभामा दिन सभामुख सापकोटाले गराएको सरकारको ध्यान आकर्षण। सांसदहरूले गरे यथार्थता बाहिर ल्याउन माग। सरकारले सोधेको स्पष्टीकरणमा नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईको असन्तुष्टि। स्पष्टीकरण राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भनाई। आफूले जवाफ नदिने अडान। आफूले जिम्मेवारी सम्हालेको 13 महिनामा रेल चलाउने अवस्था बनाएको दावी। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्राउने गरी विधेयक आएको भन्दै विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारी आन्दोलित। व्यापारीहरूको साँठगाँठमा संस्था निजीकरण गर्ने पाटोमा लगिएको कर्मचारीहरूको आरोप। प्राधिकरणको रक्षाका लागि आन्दोलन गरिएको उल्लेख। नेपालमा थप 3194 जनामा कोरोना संक्रमण पुष्टि, थप 2115 जना संक्रमण मुक्त। कोरोना संक्रमणबाट थप 35 जनाको मृत्यु। संक्रमणका कारण हालसम्म मृत्यु हुनेको संख्या 10,150 पुग्यो। काठमाडौँ उपत्यकाको निषेधाज्ञा फेरि 13 दिनका लागि थपियो। वैशाख 16 गतेदेखि जारी उपत्यकाको निषेधाज्ञा आगामी भाद्र 8 गतेसम्म कायम हुने। बिहिबारदेखि सर्वसाधारणलाई चोकमा भेला हुन रोक लगाइने। बेलुकी 8 बजेपछि सार्वजनिक तथा निजी सवारी साधनलाई सञ्चालनमा रोक लगाइने। मास्क नलगाउनेलाई कारबाही गर्ने चेतावनी। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले मास्क खोइ र नो हर्न अभियान कडाइका साथ लागू गर्ने। कोरोना संक्रमणबाट बच्नका लागि मास्क प्रयोग अनिवार्य भएको ट्राफिक प्रहरीको भनाई। आवश्यक ठाउँमा हर्न बजाउने ड्राइभरलाई कारबाहीको दायरामा ल्याइने। काठमाडौँको राहदानी विभागमा भीडभाडकै बीच सेवा प्रवाह। स्वास्थ्य मापदण्डको पालना भएन। भीडमा बसेर राहदानी लिन बाध्य भएको भन्दै सेवाग्राहीको गुनासो। नेपाली राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणका लागि पोखरा पुग्यो। पोखरामा 3 साता प्रशिक्षण गर्ने योजना। साफ च्याम्पियनसिप र एएफसी एसियन कपको तयारी। टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।